6 महिनामा युद्ध कुन कुन देश सकिन्छ, कुन कुन देश चाहिँ बाँकी रहन्छ भन्ने कुरो 6 महिनाभित्र थाहा हुन्छ। हजुर, 79 साल राजनीतिको लागि ठुलो दुर्घटना छ। यसको लागि तपाईहरुले अब साउन महिनाबाट यो संविधानको र दलीय नीतिहरूको अन्त्य हुन्छ, गराएरै छोड्छ। धर्म युद्ध चारवटा भइसकेपछि पृथ्वी प्रलय हुन्छ। अहिलेसम्म भइसकेको चाहिँ दुईटा छ, एउटा रामको पालामा, एउटा कृष्णको पालामा, कुरुक्षेत्र हो। नेपाल देवभूमि भएको कारणले अन्त जस्तो लामो युद्ध हुँदैन, यहाँ छोटो युद्ध हुन्छ, 3 दिन, 5 दिन, 7 दिन, 11 दिन। सामान हतियारहरू आणविकहरू यो एकचोटि चाहिँ भ्रष्ट हुन्छ। जुन समय आएपछि त्यो आफै भ्रष्ट भएर सकिनुपर्ने। यिनीहरू दण्ड भएर कुस्ती खेल्ने मक्सिर पुसतिरको पारा यो आउँछ महाराज, लडाइँ हुन्छ यहाँ। यिनीहरूको चुनाव अगाडि नै केही यहाँ विध्वंस मचिनेछन्। बोल्न नजान्दा या गर्न नजान्दा, समर्थन गर्न नजान्दा नेपाल पनि अछुतो रहँदैन। युद्धको लागि नेपाल पनि मुछिन सक्छ। चाइना र पाकिस्तान हिन्दू धर्म मन पराउँदैन, यानि कि धर्मलाई स्वीकार्दैनन् उनीहरू, हैन। र भारतमा पनि अहिले विज्ञ विशेष गरी यस्तो खोजी भइरहेछ, सदियौँ वर्ष अगाडिदेखिको चाहिँ शिव मन्दिर मूर्तिहरूलाई चाहिँ मुसलमानहरूले चाहिँ भित्रभित्रै छोपेर राखेको, लुकाएर राखेको भारतले पनि खोतलिरहेछ। र विशेष गरी के भइरहेछ भन्दा उनीहरू पनि धर्म मूल के रहेछ त, सृष्टि उत्पत्तिदेखिको धर्म के रहेछ त? यो विश्व प्रलय हुँदा चारवटा युद्ध हुन्छ। अबको युद्ध यो कलिको मध्य चरणमा पनि हुने चाहिँ धर्म र अधर्मको कारणले हो। अब त्यो धर्म ठुलो र यो धर्म ठुलो भनेर लड्ने समय हो यो। त्यो सुरु पनि यो 79 सालभित्रै फाइनल हुन्छ। अचम्म हुन्छ नेपालमा जब बालेन्द्र शाह जस्तो यो 14 अञ्चल 75 जिल्लामा निस्किन्छ भने त्यसले कुन बाटो लाने, कुन स्थानमा देशको लागि एकचोटि नमन गरेर स्वतन्त्रता दिवस घोषणा गर्नुपर्छ त्यो दिनदेखि।
Himal Online TV.
महाराजजी स्वागत छ यहाँलाई।
हस्, हर हर महादेव। प्रदीपजी हजुरलाई पनि नमन।
लगभग 2 महिनाको अन्तरालमा आज हामी जेठ 15 गते आइतबारको दिन कुराकानी गर्दैछौँ।
हजुर हजुर,
योभन्दा अगाडिको अन्तर्वार्तामा यहाँले यो जेठ महिनाबाट नेपालको लागि मात्र होइन विश्वको लागि नै अप्ठ्यारो स्थिति पैदा हुँदै जानेछ भनेर भन्नुभएको थियो। यो पछिल्लो नेपाल र विश्वको परिस्थितिहरू जसरी अगाडि बढिरहेको छ यसले के सङ्केत गर्छ? तपाईँहरूको दिव्य दृष्टिले के देखिरहेछ अहिले यो विश्वको परिस्थितिलाई हेर्दा?
धन्यवाद। अब यसलाई फेरि पनि भन्छु प्रदीपजी, पहिला पनि मैले भन्दै आएको हुँ, हामी एउटा दैविक दृष्टिले हेर्दाखेरि यो विश्व भूमण्डलमा जो मानवताको बसोबास भएको यो मृत्यु भुवनमा यस्तो अवस्था छ कि यो अहिले या कलिको मध्य चरण भएको होला, मानिसहरूको बुद्धि विपरीत भएको भएर छिन्नमस्त भएको त अवस्था छ भने अब यो धर्मनीतिले हेर्दा, अब राजनीतिको विषयले हेर्दा राजनीतिलाई के छ भन्दा आज जेठ 15 गते गणतन्त्र दिवस पनि हो क्यारे, हैन।
हजुर हजुर।
फेरि पनि भन्दैछु हजुरहरूलाई, 2079 सालले यो सङ्घीय लोकतन्त्र गणतन्त्र 79 सालभित्र यिनीहरूले अब अर्को निर्वाचन चुनाव गराउँदा नेपालबाट दलीय नीति र राजनीति अन्त्य हुनुभयो। र अनि फेरि प्रत्येक कुराहरू मैले अलिकति भएको कुराहरूलाई प्रश्न पनि गरेको छु। मैले भनेको थिएँ योभन्दा अगाडि राजनीतिक दलहरूको यो सिस्टम छ, यो सिस्टम यो हुन्छ भने, तर यो देश लुट्नको लागि यानि कि नेपाल आमाको अस्तित्व, धर्म र धरतीको आफ्नो लुट्नको लागि यिनीहरू जनताको भोट माग्नको लागि हुँडार, स्याल, गिद्ध, चितुवा र संसाररूपी काल भएर चाहिँ यिनीहरूले चाहिँ के गर्दा रहेछन् त भन्नुहुन्छ भनेदेखि यिनीहरूले जनताहरूमाथि डस्दा रहेछन्। कति कुन अवस्थामा भन्नुहुन्छ भने निर्वाचनको अवस्थामा। निर्वाचनको अवस्थामा जनतालाई यिनीहरूले यसरी पङ्गु बनाएर चाहिँ हेर्नुहोस् त, आज एउटाले अर्कोलाई ज्यानमारा चोर भन्ने पनि होइन, एउटाले अर्कोलाई फटा भन्ने पनि होइन, एउटाले एउटालाई 17,000को हत्यारा भन्ने पनि र त्यो हत्यारालाई टाउको मूल्य तोक्ने पनि भएर के गरे? अचम्म हुन्छ नेपालमा। हो, यहाँ माउले बच्चा पाउँछ, यहाँ त बच्चाले माउ पाएको छ, होइन। पाँच पाँचवटा दलहरू मिलेर राजनीति गरेर जसरी हुन्छ लुट्नै पाउनुपर्छ, जसरी हुन्छ हामी विदेशीको चाहिँ हामीलाई पैसा भएपछि जनतालाई चाहिँ पैसा बाँडेको घरमा चाहिँ हामी अस्तित्व लुट्छौँ भनेर चाहिँ भन्छन् आजसम्म भने। अब नेपालमा 14 अञ्चल 75 जिल्लामा सावधान हामी धर्मगुरुहरूले यसरी सचेत गराउँछौँ, बालेन्द्र शाह जस्तो 77 जिल्लामा उत्रिनुहोस्। जब बालेन्द्र शाह जस्तो यो 14 अञ्चल 75 जिल्लामा निस्किन्छ भने यसैको भनाइ हो। किनभने राजनीति दलीय नीति अन्त्य गराउने टुङ्गो लाग्ने ठाउँ यहाँबाट हो। यो 79 साल राजनीतिको लागि ठुलो दुर्घटना छ। मैले हजुरहरूलाई बारम्बार पनि
79 साल नेपालको राजनीतिको लागि एउटा ठुलो दुर्घटना।
ठुलो दुर्घटना छ। अब भन्दै प्राय म नेपालमा नै चिन्तित गर्ने र अरू विषयले लिएर नगइकन योले यो गर्यो, त्यसले त्यो गर्यो, त्यो देशले त्यो गर्यो, त्यो देशले त्यो गर्यो, हामीले यो गर्नुपर्छ नभइकन हामी नेपालमा दुईटा ठुला ठुला राष्ट्रको बिचमा चेपिएको यो देश नेपालले हामीले के गर्दा चाहिँ अब सबै राजा, राजसंस्था र प्रजा र धर्म सहितको एक गष्ट गर्न सकिन्छ त भन्ने कुरो यहाँ कुनै पनि दार्शनिक र विश्लेषणहरूमा मैले देख्दिनँ।
स्थानीय तहको निर्वाचन भइसकेपछि पहिलो कुरा चाहिँ नेपालमा अमेरिका प्लस पश्चिमा शक्ति निकै ठुलो हाबी छ भनेर भनिन्छ।
हो
हामीले पोलिटिकल यताको भाषामा हेर्दाखेरि अमेरिकन शक्तिहरू निकै हाबी छ र यो निर्वाचनमा पनि कहीँ न कहीँ खुलेरै अमेरिकाले झन्डै खरब बराबरको पैसा पठाइदियो, त्यही पैसाले नै नेपालमा चुनाव भयो भनेर भनिन्छ।
हो, पक्का हो, पक्का हो, हो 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 हो,
केही राजनीतिक विश्लेषक, राजनीतिक जानकारहरूले पनि भनिरहेका छन् राजनीति त दुर्घटनामा पर्छ।
पर्छ।
र अब यो जुन पाँच दलीय गठबन्धनको सरकार छ यसको आयुको कुरालाई पनि अहिले मध्यनजर गर्न थालिएको छ, यसको विषयमा व्याख्या विश्लेषण गर्न थालिएको छ। यो रहने या नरहने भन्ने एउटा
र यो दल शुद्ध लिएर जान्छ, यो विधानले दल शुद्ध बढाएर लान्छ।
यो कुरा छ। अब यो बीचमा डेभलप भएका घटनाहरू म तपाईँलाई अलिकति प्रसङ्ग कोट्याउँछु।
हजुर हजुर हजुर
जस्तै अमेरिकी उपविदेश मन्त्री नेपाल भ्रमणमा आइन्, उनी तिब्बत मुद्दाका संयोजक पनि हुन्। उनी नेपालमा आइसकेपछि प्रधानमन्त्री, प्रधानमन्त्री पत्नी, गृहमन्त्री लगायतका विशिष्ट व्यक्तिहरूलाई भेटिन्। सँगसँगै तिब्बती शरणार्थी रहेको जाउलाखेल तिब्बती शरणार्थीहरूलाई पनि भेटिन्। प्रधानमन्त्री शेरबहादुर देउवालाई अमेरिका भ्रमणको निम्ति निम्तो पनि दिइन्। असारको अन्तिमतिर प्रधानमन्त्री शेरबहादुर देउवा अमेरिका भ्रमणमा पनि जाँदैछन्। यो जुन गतिविधि प्रसङ्गहरू अहिले सतहमा देखिएका छन्, यिनीहरूको सङ्केत चाहिँ के हो? यसले कतातिर लैजान्छ देशलाई?
हजुर, धन्यवाद। यो सङ्केत चाहिँ के त भन्नुहुन्छ भने जस्तै अहिले युक्रेन र रुसको अलिकति लडाइँमा जोडिन्छ है। अमेरिकाले जुन जोड्न खोजेको कुरा, हजुरले जुन कुरो भन्नुभयो मेरो दृष्टिले हेर्दा, किन भन्दा नेपाल, भारत र अमेरिकाले खुलेर युक्रेनलाई समर्थन गरेन, एक नम्बर यो न्युट्रलमा बसेको या तटस्थमा बसेको जस्तो भयो।
हजुर,
त्यस कारणले भारतलाई अनेक प्रसङ्गले मनाउन खोज्यो अमेरिकाले, या आफ्नो दूत पठाएर होस् या छिमेकी राष्ट्रपति नै पठाएर होस्, होइन, डोजरमा बसेर उभिनु भयो नि
प्रधानमन्त्री, बेलायतका प्रधानमन्त्री बोरिस जोन्सन।
प्रधानमन्त्री, बस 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 बस।
हजुर,
अनि यो अनेक ढङ्गले के त भन्दाखेरि रुसलाई नकार त हाम्रो समर्थनमा आ भन्नेमा अमेरिकनको प्रेसर भारतलाई पहिलेदेखि नै पर्दै आएको हो। यो कारण कसरी जोडिन्छ त भन्नुहुन्छ नि, यो भन्नुको अर्थ नेपालमा प्रधानमन्त्री जतिखेर अहिले शेरबहादुर देउपा लुम्बिनी भ्रमणमा मोदी आउँदा के कुरामा हस्ताक्षर पनि भएको छ, एक कुरा। अब त्यो भनेको चाइनालाई अलिकति विपक्षमा राखेर र सो पक्ष चाहिँ हामी यो ढङ्गले नै गर्ने भनेर चाहिँ गरेको छ भने त्यस प्रस्तावमा एकचोटि अमेरिका समर्थन भारतलाई मनाउनको लागि नेपालको प्रधानमन्त्रीद्वारा ग्रेन डिजाइन यानि भित्री गुप्त डिजाइन, यानि कि फेरि पनि भन्दैछौँ चाइनासम्म या यो हाम्रो चाहिँ उत्तर एरियासम्मको लागि चाहिँ जुन एमसिसी लागू भयो, एमसिसी लागू भएपछि अब सेना लागू हुने, विकास केही गरेको जस्तो गर्ने, त्यसको प्रसङ्गमा बोर्डरमा सेनाहरू राख्ने। अब यो विषयमा लिएर गएर चाहिँ यिनीहरूको एउटा ग्रिन डिजाइन के त भन्दा मोदीलाई सहित अमेरिका पक्षमा मिल्नको लागि वातावरण एउटा हतियारको कडी हाम्रो नेपालको शेरबहादुर देउपालाई बनाएको हो। त्यस कारणले हाम्रो यो स्वतन्त्रमा गए बसेको देश नेपालले यो सोच न विचार नगरिकन गर्ने र अलि छाडापनको भएको भएर हतियार अब मोदीलाई बनाउन हाम्रो चाहिँ नेपालको प्रधानमन्त्रीलाई चाहिँ बनाउन लागेको, यानि कि मोदीलाई समेत तैँले मिला हाम्रो समर्थनमा पुरा यो रुसको समर्थनमा गर्न तिमीहरू मोदीलाई पनि गर्न छोड। किन मोदीले त अहिले कुटिल चाल चलिरहेछ नि, न्युट्रलमा बसिरहेछ नि, जसले फाइदा भयो जस भयो हात हतियार किन्नदेखि लिएर ऊ समर्थन सही ढङ्गमा छ भने पर्यायको घडीमा ऊ एक्सन आउनेमा वाला छ। जहिलेसम्म चाइना एक्सनमा आउँदैन त्यहिलेसम्म भारत एक्सनमा आउँदैन। यो त यता तटस्थ छ, यति सर्लक्क छ होइन। यस कारणले यो देश नेपाललाई अमेरिका यानि कि विस्तारवादीको सोचलाई टेकेर विस्तारवादीको काँधमा सामन्तवादीको बन्दुक तेर्स्याएर यो नेपाललाई एकचोटि होइन, नेपालको टोले गुन्डा मात्रै होइन, राजनीतिक गुन्डा मात्रै नभइकन यहाँ त चाइनाको पनि गुन्डा, अमेरिकाको पनि गुन्डा, भारतको पनि गुन्डा, पाकिस्तानको पनि गुन्डा, एउटा गुन्डामय देश नेपाल बनाउन खोजेको छ यिनीहरूले हाम्रो दृष्टिकोणले हेर्दा। अनि यसको लागि चाहिँ आमूल नेपालीहरूले यानि कि आम नेपाल माता पिता दाजुभाइ दिदीबहिनीहरूले नेपालको अस्तित्व यदि जोगाउने हो भने दलीय नीति राजनीति अन्त्य हुनैपर्छ, गर्नै पर्छ। यिनीहरूले खेलेको जस्तै राजनीतिको खेल्ने हो भने सबै स्वतन्त्रताबाट उठ।
हजुर हजुर।
यिनीहरूले खेलेको राजनीतिकै खेलबाट अन्त्य गराउने हो भने बालेन शाहका
स्वतन्त्र ढङ्गबाट बालेन शाहको तरिकाबाट जानु पर्यो।
तरिकाबाट, हर्क स्याम्ताङको तरिकाबाट होइन, पूर्व मेची पश्चिम महाकालीसम्म अब आउने इलेक्सन चुनावको लागि चाहिँ स्वतन्त्रताबाट उठ्नको लागि तयार परेर नेपाली आफ्नो ठाउँमा बस्छ।
हजुर हजुर।
अर्को दोस्रो प्रश्न कुरो, यो देशमा फेरि पनि भने हजुरलाई एउटा प्रसङ्ग तपाईँलाई पनि राख्न मन लागेको छ आज। यो माटोको नाम के हो? हाम्रो नेपाल मातृभूमिको पूर्ण नाम के हो? जुन माटोमा हामीलाई बोकेको छ यो हाम्रो आमा नेपाल भूमिको छातीको नामको पूर्ण नाम र धर्म परिचय के हो? यसैले यो हाम्रो पूर्ण धरतीको यो माटोको नाम हो वैदिक सत्य सनातन भूमि। यो सनातन भूमि हो। यो सनातन भूमिमा अनेक मान्न नजान्ने र हिन्दूबाट भाग लाएर गएका जैन, सिख, ओमकार, बुद्ध यावत धर्महरू बाँडिएर गएका छन्। यही भूमिमा बस्ने हो सबै, होइन महाराज? सबै यही भूमि बन्ने हो। जुन धर्म, जुन जात, जुन सम्प्रदाय भए पनि यही भूमिमा बस्ने हो। तर यो भूमिको धर्म नाम के हो? कुल पूजा भन्छौँ हामी। मूलको धर्मलाई पूजा नगरिकन हामीले कुललाई पूजा गरेर हामीले कुलै बिगारेको त छैनौँ, अवश्य बिगारेका छौँ। त्यस कारणले यो धर्मको नाम हो सत्ययुगदेखि चल्दै आएको वैदिक योग आसन ऋषिमुनिहरूले रक्षा गरेको यौगिक र त्यही यौगिक ऋषिमुनिहरूका सन्तान सत्य सनत कुमार सच्चिदानन्द सदानन्द ब्रह्मको मानस पुत्र भइकन धरती रक्षा भएको चार युगको चारवटा खम्बालाई कहिले ढाल्ने काम नगर्नुहोला। र बाँकी रह्यो मैले राजनीतिलाई पनि अलिकति प्रेसर गर्ने भएको कारणले यो अवस्थामा यति राजेन्द्र लिग्देलले काली र कर्णालीमा जोतेर जिम्मा लागेको, अर्कालाई जिम्मा लागेको हलोलाई छोडेर नेपाल आमाको नभई शिवको त्रिशूललाई मात्र चिन्ह अगाडि राखेर हिन्दू भन्ने शब्द काकालाई चाहिँ बाउ भनिरहेको छौँ हामीले। बाउ त को रहेछ? सनातन रहेछ नि, होइन र? सनातन रहेछ नि भन्दा हामीले हिन्दूलाई बाउ भनिरहेछौँ, यहाँ सम्प्रदायलाई बाउ भन्नेछौँ, यानि कि काकालाई बाउ भन्नेछौँ। सोधौँ त यो आमालाई एकचोटि, आमाको कहीँ बाउ पनि पति र देवर पनि पति हुन्छ र? हेर्नुहोस् गहिराई कुराहरू। त्यसैले यो संसार फेरि पनि भन्छौँ, कुनै पनि देशहरू क्रान्तिमा फसेको छ त जनता छाडा भएर
एउटा चाहिँ हजुरले भन्नुभयो जस्तो धर्मको गहिराई नबुझेर धर्मको नाममा राजनीति भइरहेछ, एउटा यो प्रसङ्ग।
हो, व्यापक हो,
अब यसलाई अलिकति हामीले यो कुरालाई यहीँनिर थाती राखेर नेपालमा अमेरिकाहरूले पछिल्लो समय निकै जटिल ढङ्गले चालहरू चालिरहेको छ, कुटिल ढङ्गले चालहरू चालिरहेको छ भनेर भनिन्छ। यो परिस्थितिमा नेपाल द्वन्द्व हत्या हिंसामा जाने हो कि अथवा जसरी चीनका विरुद्ध, तिब्बतका विरुद्ध नेपाललाई अमेरिकनहरूले प्रयोग गर्न खोजिरहेको छ, नेपालको राजनीतिक दलहरू मार्फत, दलका व्यक्तिहरू मार्फत प्रयोग गर्न खोजेको छ भनेको छ।
पक्का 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 हजुर,
यो कसरी अगाडि बढ्छ त अब यो परिस्थिति भन्ने कुरा छ नि। प्रधानमन्त्री शेरबहादुर देउवा अमेरिका पनि जाँदै हुनुहुन्छ। हुन त नेपाल अमेरिका सम्बन्धको 75औं वर्षगाँठको उपलक्ष्यमा उहाँलाई निम्तो गरिए तापनि त्यसभित्रको चाल चाहिँ अर्कै छ भनेर भनिन्छ।
धर्मनीतिले भन्ने हो भने जुठो परेको बेलामा गङ्गा नागेर बाहिर जाने हुन्न नि महाराज, धर्मनीतिले कुरा गर्ने हो भने। अब बाँकी रह्यो तपाईँको कुटिलको चाल, अमेरिकाको ग्रेन्ड डिजाइन के भन्दा सङ्घीय लोकतन्त्र गणतन्त्र धर्मनिरपेक्ष नेपालले रोजेको र नेपालीले मागेको कानुन र विधान होइन। एक नम्बर, उनीहरूले यो विधान बचाउन गराउन गर्न र यो विधानभित्र एमसिसी लागू गरेर चोर दुलोबाट अदालतद्वारा गोरु ब्याएको छैन र नेपालमा ब्याएको छ। अब कुकुरले बच्चा पाउँथ्यो, बिरालोले बच्चा पाउँथ्यो, यहाँ बच्चाले माउ पाएको छ। 5 दलीय गठबन्धन बनेर एउटा माउ बनेको छ होइन। अब त्यो बच्चाहरूले भोलि कुन कुन आन्द्रा भुँडी लुच्ने हो त्यो आफ्नो ठाउँमा छ होइन र। अब यही नीतिलाई बच्नको लागि नै अमेरिकाको एमसिसी लागू भएको, यानि कुन विधान बचाउन, सङ्घीय लोकतन्त्र गणतन्त्र धर्मनिरपेक्ष बचाउन, यानि कि यो विधान बचाउन। अब हामीले त फेरि पनि भन्यौँ यो विधानको र दलहरूको अन्त्य 69 सालमा यो विधानले नै बढार्ने हो। के भन्छ, केसम्म सालभित्र बढार्ने हो।
79 सालमा। हजुर
केसम्म त भन्नुहुन्छ भने यो नेपाल दलीय नीति र पार्टी बन्द हुन्छ। यहाँ दुर्भाग्य धेरै पार्टीहरूलाई भयो, बिचराहरूले धेरै खर्च गरेर भर्खर नयाँ नयाँ पार्टी खोल्नुभयो, कोही कोहीलाई धेरैजनालाई पर्ला। यहाँ धेरैजना पार्टीहरूले पनि कोही जरो किलो रे होइन, कोही कोही यो राष्ट्रवादी रे, कोही मेरो नेपाल मेरो नेपालीले, कोही चाहिँ को कसको रे। अब यिनीहरूका के भयो छ त भन्नुहुन्छ। अब राप्रपाकै कुरा गर्नुहोस्, लिगदेलकै कुरा गर्नुहोस्, हाम्रो त बारम्बार सूचना दिएको थियो। के भन्दा त भन्दाखेरि भाइ यो संविधान अन्त्य नभइकन केही हुनेवाला छैन। यो संविधानको बरखिलाफ हेर्नुहोस् त नवयुवकहरूले कसरी बुझ्नु भएछ। धरानका हर्क स्याक्तान ज्यू जस्ताले, यहाँ बालेन्द्र शाह जस्ताले, अझ यहाँ पश्चिमतिर पनि त्यो तिनजना हुनुहुन्छ अरे स्वतन्त्र, यानि कि म कुनै दलको होइन भनेर उहाँहरू अहिले भन्नुभएको छ। तर सहभागी जन्जालमा के देखिन्छ थाहा छ महाराज? कहिले स्वतन्त्रहरूले जितेको देखेर फलानु पार्टीले आइज भन्यो रे, उसले आइजो रे, उसले आइजो रे, हामीले स्वागत गऱ्यौँ रे, जसको नाम स्वतन्त्रता। पार्टी मलाई मन पर्दैन, दल मलाई मन पर्दैन, त्यसैले म जनताको व्यक्ति हुँ, जनताको काम गर्न स्वतन्त्र भएर म स्वतन्त्र नागरिक हुँ भनेर उठेको व्यक्तिलाई अब के गरेछन्, पार्टी रूपी दलहरूले खोलेको पसलमा, पसल हो नि त यो पार्टी त होइन, पसल, यो पसलमा ग्राहक आएन, यिनीहरूको भिड लागेन होइन, व्यापार भएन, यानि कि ऊ अरू पसलले भन्दा अगाडि बढ्न सकेन। त्यसैले कहाँनिर कुन चाहिँमा ग्राहक बढी छ त्यहाँनिर आऊ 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 मेरो पार्टीमा आऊ भन्दैछन् यिनीहरू, चाहे राप्रपा होस्, चाहे माओवादी होस्, चाहे कम्युनिस्ट होस्, चाहे काङ्ग्रेस होस्। के गर्दैछन्, जनतालाई स्वतन्त्र बन्न दिने भएनन्, जनतालाई शुद्ध नेपाली बन्ने दिने भएनन्। बने कि काङ्ग्रेस बन, कि कम्युनिस्ट बन, कि एमाले बन, कि राप्रपा बन, हो स्वतन्त्र चाहिँ नबन। वाह, त्यसैले पार्टीको पसल खोल्ने पसले व्यापारीहरू यो 69 सालबाट बढारिनको लागि हजुरहरूलाई पनि बारम्बार भन्दै थियौँ नि, हामी दैविक शक्तिको एउटा आधार लिएर व्यक्ति बस्ने व्यक्तिहरू के गर्ने हो। राज दरबार नारायणी शुद्धिकरण हुनु बाँकी छ। नेपाल भूमिलाई राज संस्था अति आवश्यक छ। राजा सहितको प्रजातन्त्र, प्रजासहितको र धर्मसहितको राजतन्त्र आवश्यक छ।
हजुर हजुर।
हो, धर्म पनि आवश्यक छ, प्रजा पनि आवश्यक छ। प्रजा बिनाको राजा, राजा बिनाको प्रजा, बाउ बिनाको छोरा, छोरा बिनाको बाउ, कसलाई बाउ छोरा भन्ने बाउले मात्रै।
अब यो नेपालको राजनीतिमा चाहिँ विशेष गरी अन्तर्राष्ट्रिय शक्तिहरूको प्रभाव र असर जुन तहसम्म आइपुगेको छ, यसको अन्त्य कसरी हुँदै जान्छ त भन्ने प्रसङ्ग नि। किनभने अहिलेको नेपालको यहाँले भन्नुभयो जस्तो सङ्घीय लोकतन्त्र गणतन्त्र यो संविधान उनीहरूले नै ल्याइदिएको हो। अब यसलाई बचाउनको निमित्त अमेरिकाले हर प्रयास गरिरहेको छ, गर्छ पनि, उसले लगानी पनि गर्छ, गरिरहेको पनि छ। यो कुन बाटोबाट कसरी अन्त्य हुन्छ त?
उनीहरूले पैसाको कारणले नै थिचोमिचो गरेर सबै यहाँ हामीले हामी जस्तै पहिला जस्तै हामी गरौँला भन्ने कुरो सिस्टमले यो संविधानलाई हर हालतले बचाउने काम गरेको हो।
यदि अहिले गठबन्धन नभइदिएको भए यिनीहरूको बाउको बिहामा र त्योली यही बेलामा देखेको थियो हैन, यिनीहरू गठबन्धन नभइदिएको भए चलो बचाएछ, अर्को चुनावमा बचाएर देखाउनु कि अहिले पैसा नबाँडेको कसले छ? घरमा पत्कर बराबर पैसा बाँडेको छ यिनीहरूले, भ्रष्टाचार गरेको पैसा हेर्नुहोस् है, पत्कर बराबर गाउँ गाउँ सहर सहर टोल टोल बाँडेको छ। यिनीहरूले पैसाको भरमा जहिले पनि जनताको अधिकारलाई र जनताको मतलाई जनताको मनलाई किन्न सक्दैनन् भन्ने कुरो, सक्दो रहेनछन् भन्ने कुरो त प्रत्यक्ष अहिले चाहिँ स्वतन्त्र उम्मेदवारहरूले देखाएका छन् नि यिनीहरूलाई। अब पनि राजनीतिहरूले हामी घृणित भएका छौँ। अब प्रजासहितको लिएर गएर कि त राजालाई सुम्पिदेऊ, विश्वले तिमीहरूलाई हेर्ने ढङ्ग पनि अर्को छ, यतिखेर तिमीहरूको चाहिँ सुरक्षा पनि होला। यति होइन भने यो अवस्था देशमा कस्तो आउँछ त भन्नुहुन्छ भने महाराज फेरि पनि भने यो संविधानको र दलीय नीतिहरूको अन्त्य हुन्छ, गराएरै छोड्छ। यसको लागि तपाईँहरूले अब साउन महिनाबाट, मैले फेरि भन्दै थिएँ, यो जति निर्णय जहाँ निस्के पनि जेठ महिनाबाट यिनीहरूको चाहिँ या जितेकोले काम गर्न नपाएर आन्दोलन होस् या जितेकोले कसैलाई नदिएर आफै खान खोजेर यिनीहरूको, अब बहिनी मैले भनिहालेँ 5वटा बच्चा छ एउटा माउ छ, बिचरा माउ बच्चाहरूले चाहिँ माउ बनाएको छ, या त माउले बच्चा पाउँथ्यो होइन, ठुलो अब यस्तो अवस्था भएको छ होइन। अब यिनीहरूलाई भाग्नु पुगेपछि यिनीहरूको खिचातानी सुरु नै हो अवस्था देशको। के देश नेपाल जहिले नि यसरी नै चलिरहन्छ त? यसैले धर्म, राज्यमा प्रजा र जातको विखण्डन बन्द, धर्म अनेक नभइकन एक, अनेकमा बाँडिएर बिग्रिएको अब एक गर्नुपर्ने भयो र प्रजाहरू पनि अनेक ठाउँमा गएको कारणले धर्म, राजसंस्था, राजा र प्रजा यी एक गर्नको लागि दलीय नीति नेपालबाट अन्त्य 1 2 3 हुन्छ। जहिले पनि अमेरिका साम्राज्यवादले यहाँ टेकेर टेकेर टेकिनेवाला छैन। हामी पैसाको पछि लाग्नेवाला होइनौँ, पैसाको पछि यो देश विकास गर्दै पैसाको पछि नलाग्नु पर्ने र यो हाम्रो चाहिँ किन भन्दा कृषिजन्य देश छ, यो कृषिजन्य देशमा आफैले अरूलाई चाहिँ बाहिरी चाहिँ बिक्री वितरण गर्न सक्ने क्षमता भएको यहाँ त के हेर्नुहोस् त, चुनावको लागि चुनावको भोलिपल्टदेखि पासपोर्ट लिएर सबै एयरपोर्टमा लाइन्छन् बिचरा। यहाँ त राजनीतिको झन्डा बोकाउने, बाहिर विदेशमा पठाउने, नेपालमा खाली बनाउने र अर्काको विदेशको पैसा ल्याएर विदेशी शासन सत्ता गरेर नेपालमा चल्दैन भन्ने कुरो अब यो देशले चाहिँ प्रत्यक्ष छ। यसैले धर्मदण्ड नै हो, राजा राज्य या फकिर सब सुध्रिनु आवश्यक छ। यतिखेर अवस्थामा नि सुध्रेन भने बस युक्रेन जस्तो र पाकिस्तान जस्तो यो अवस्थामा नपुग्ला भन्नु छैन। जात र धर्मको खेल अन्त्य गर्नको लागि एक धर्म दुई जात, हत्या हिंसा दुराचार बलात्कार भ्रष्टाचार रहित नेपाल जब भए पनि विश्वमा एउटा ध्रुव तारा झैँ भएर यो चम्किन्छ मातृभूमि नेपाल भन्ने हाम्रो दृढ धारणा योगीहरूको हो होइन। अब यसैले किन त भन्दा बारम्बार हामी धर्मको कुरा गर्छौँ त भन्दा अघि नै मैले भने प्रत्येक देशको आफआफ्नो देशको आफआफ्नो मौलिक धर्म हुन्छ र आफआफ्नो पहिचान र चिनारी लोगो पनि छ। हाम्रो त नेपालको चिन्ह र लोगोमै अब गाईमै झगडा, तेरो चाहिँ नेपालको राष्ट्र यो नराखी हामी काटेर खान पाउँछ भन्नेमै झगडा। यी दाजुभाइ सबै राई लिम्बू भन्नेहरूलाई पनि तपाईँहरू एक धर्म दुई जातमा अटाउन सक्नुहुन्छ, जसले गर्दा हत्या हिंसा दुराचार रहित बलात्कार रहित यानि कि पाप रहित यो धरती बनाउनको लागि सत्ययुगमा यही थियौँ, हामी सबै एक थियौँ। हो, तपाईँले आज टोपी लाउनु भयो, मैले लागेको छैन, टोपी लगालाई गाली गर्ने हो। आज मैले ढुङ्गा पुजेँ, अर्कोले पुजेन, अनि नपुज्योले मलाई गाली गर्ने, एउटाले अर्कोलाई गाली गरेर महान बन्ने, एउटै भूमिमा बसेर जुधेर अरूलाई फाइदा दिने। महाराज रावण मर्यो के गरी थाहा छ? आफ्नै भाइ दुश्मन भएर, आफ्नै सन्तान दुश्मन भएर, आफ्नै भूमिको व्यक्तिहरू दुश्मन भएर रावण मर्यो, आफ्नै भाइ दुश्मन भएर। विभीषण आफ्नै भाइलाई मात्रै थाहा थियो कि रावणको नाभिमा अमृतको कुण्ड छ, नत्र रावण वीर थियो, पुरुषार्थ थियो, चार वेदको ज्ञाता थियो, पाशुपात अस्त्रको चाहिँ साधक थियो, पूर्ण ब्रह्मास्त्रको साधक पूर्णार्थ थियो र शिवको मेन भक्त थियो। त्यस कारणले यो संसार के भएको छ जान्नुहोस् त, एउटा घरभित्र कति पार्टीका दाजुभाइ छन्, कस्ता ढङ्गका वस्त्र लाउने व्यक्ति छन् र कस्तो सिद्धान्तको भोजन मन पराउँछन्। हो, त्यस कारणले यो देशमा यो सबै कसले गराएको त भन्दा दल र पार्टीले। अनि दल र पार्टी चाहिँ के भयो त भन्दाखेरि उधारो खेती। यहाँ राजनीति गरेपछि देश बनाउँछु भनेपछि भ्रष्टाचारीलाई हामी कारवाही गर्छौँ भनेपछि सबैले पत्याइदिने भयो कि सोझा सादाले।
हजुर हजुर।
सोझा सादा तिनको पछाडि गुटु टुटु टुटु लाग्ने भए, लागेपछि के गर्ने भए त भन्दा भ्रष्टाचारकै माहौलभित्र छिरेर के गर्ने भए, अनि एउटा फटाको कुरा अर्को डाँकाले काट्ने, अर्को डाँकाको कुरा अर्को चोरले काट्ने, अर्को चोरको कुरा अर्को ठगले काट्ने, अर्को ठगको कुरा अर्को मूर्ति चोरले काट्ने, अर्को मूर्ति चोरको कुरा बलात्कारीले काट्ने, अर्को बलात्कारीको कुरा त ल अर्को के भन्छ ल, यति वर्ष जेल बसेर आएर हामीले राष्ट्रको सेवा गरे अरे। के यो यस्तै हो? राजनीतिकर्ता भनेको जेल बसेर आएपछि मात्रै त्यो देउता बन्ने, अब त्यो ज्ञानी हुने?
अब यो सङ्घीय लोकतन्त्र गणतन्त्र
सत्ययुग आउनुपर्छ महाराज, अब हामी ल्याएर छोड्छौँ।
रहँदैन। यो 79 साल दुर्घटनाको साल,
दुर्घटना राजनीतिकर्ताहरूको लागि त ठुलो दुर्घटना हो यो।
दुर्घटनाको साल भनेर यहाँले भनिरहँदाखेरि अब यसमा पुष्पकमल,
पहिला सुरुदेखि हाल्नुभयो, मैले यो पहिले पनि उनो यो चैतामा पनि भनेकै कुरा हो हजुरहरूलाई होइन। चैत 11 गते हजुरहरूले इन्टरभ्यू लिँदाखेरि यिनीहरूले 25 गते कि 22 23मा कहिले चाहिँ यिनीहरूले चाहिँ पार्टीहरूको चाहिँ मोर्चा गरेका अरे होइन। मैले चैत 11 गते बोलेको त फेरि पनि भनेको 69 साल दुर्घटना थियो भनेर। दुर्घटना त यिनीहरूको राजनीतिहरूको यो चुनावकै दुर्घटना पनि देखिहाल्नुभयो। अब यो चुनावको या जित हारको परिणाम के हुन्छ त अझ भन्दा फेरि पनि भन्दैछु, सङ्घीय लोकतन्त्र गणतन्त्रले के देखाउनु पर्ने त्यसको उल्टो छाडा, लुट, कपट, झुटको खेती यो संविधान भएको कारणले गर्दा बिचरा जस्तै गठबन्धन होस्, जस्तै ठगबन्धन होस्, जस्तै एउटा मनुष्यलाई झुक्याउने बन्धन होस्, यो संविधानले बढारेर लिएर जान्छ। यो संविधान सँगसँगै राजनीति पार्टी र दल पनि बढारिन्छ। यसैको त अर्थ हो नि, भर्खर राजनीतिमा लागेका र भर्खर जानी नबुझिकन धर्मको आदि धर्मलाई बेचेर आदि धर्मलाई स्वीकारेर गएका व्यक्तिहरूलाई दुर्घटना भनेको पार्टी अन्त्य छ यहाँ, स्वतन्त्रताको जय छ यहाँ, स्वतन्त्रलाई भोट हाल्नेवाला छ, त्यति नभए भोटै नहाल्नेवाला छ यहाँ। किन? राजनीति दलले के दियो? मेरै बाउ राजनीति भएन मलाई के दियो? 2007 सालदेखि यो नेपाललाई के दियो? र सोझा साझै देखिहाल्नुभयो, हामीलाई के दियो? केही नभए एउटा साधु सन्त धर्मात्मा एउटा धर्मको बाटो हिँड्नेहरूलाई राम्रो नराम्रो कसले चिन्न सक्यो? विशेष गरी यहाँ हिन्दू भन्ने वादमाथि नै धर्मको आक्रमण भएको। किन भन्दा हिन्दू भन्ने वादलाई, हिन्दू भन्ने शब्दलाई यहाँ विश्वमा धर्म अड्याएको छ त नेपाल र भारतले धर्म अड्याएको छ। नेपाल शिर हो, भारत या छाती मान्नुहोस् या भुँडी मान्नुहोस्। यसैले भनिएको हो, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारतम ये परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। योगीहरूले युग युगको धर्म रक्षा गर्नको लागि बारम्बार उत्पत्ति भएको छ। कृष्ण, राम, परशुराम, वामन होइन, अब नरसिंह, कछुवा, मत्स्य, कुर्म होइन, बुद्ध, दशम अवतार, कल्की अवतार। कल्की अवतारको हजुरहरूलाई पनि स्वागत छ। प्रत्येक यो च्यानल हेर्ने स्वदेश विदेशमा भएको व्यक्तिहरूलाई पनि स्वागत छ। जस्तै 2 वर्षदेखि उहाँले यो कल्की अवतारलाई सम्झेर पूजा गर्नुहुन्थ्यो अरे, उहाँहरूको छोराछोरीहरू क्यानाडामा गए अरे, होइन 2 वर्ष पछाडि चाहिँ अस्ति आएर चुनरी ओढाएर जानुभयो। किन भन्दा कल्की अवतार उत्पत्ति भएको 8 वर्ष पूर्ण भयो। जब 10 वर्ष हुन्छ नि, दशम अवतार हो यो, बुझ्नु भएन, दशम अवतार हो। 72 सालबाट हेर्नुहोला, गुगलमा हेर्नुहोला, सूर्य पाञ्चाङ्गमा हेर्नुहोला, तोयनाथमा हेर्नुहोला र कुनै पनि ठाउँमा वेदश्रुतिमा पनि गरे या भागवत पुराणमा पनि हेर्नुहोला कि दशम अवतार कसको अवतार र कुन ठाउँमा। नेपालको लागि एक दूरदृष्टि भएर हामी एउटा धर्म साधक भएर यिनको नै रक्षा गरेको छौँ कि अबको 2 वर्षभित्र नेपालमा फेरि कोहीले भन्लान् कोवादी होइन, श्री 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 7 विष्णु अवतारलाई राजसंस्थाले सिंहासनमा राख्छ। राजा विष्णु अवतार हुन लायक हुनुपर्छ। बस हामीले यो भन्दैछौँ। के भन्दैछौँ? दशम अवतार भगवान कल्की उत्पत्ति भएको पूर्ण 10 वर्ष पुगेको भित्र यो राजा, राज्य या प्रजा धरतीको माग हो। अघि नै मैले भने यो माटोको नाम के हो? योगी गुरुहरूले पूर्ण गर्नेछ, राजसंस्था सहितको र धर्म र प्रजा सहितको एक हुनेछ, दलीय नीतिहरू अन्त्य हुनेछन्। यिनीहरूले शरणागत यति गरे भने यिनले लुटेको धनले नेपाल र देश बन्नेछ, होइन भने यिनका काम भनेको पहिला पनि त झेल र नेल ठोकेकै थिए क्यारे त नेताहरूलाई, होइन? हामीले नदेखे पनि भन्दै आएका, झेलनेल पनि प्रत्यक्ष छन् क्यारे, होइन? यिनका पालो यो नेपालमा यो अवस्थामा आउँछ। किन भन्नुहुन्छ नि, यो अति भइसकेको छ साम्राज्यवादको चराई र विस्तारवादको चपेटामा यो चाहिँ एउटा सानो हाम्रो टुक्रो नेपाल दुईटा यत्र यत्र ठुला ठुला देशको बिचमा भएको यो नेपाल चेप्टे परेको धेरै वर्ष भएको छ, धेरै शताब्दी भएको छ, धेरै समय भएको छ। यो खेल खेलेर अन्त्य गर्नको लागि विशेष गरी अहिले छिमेकीलाई नभइकन परबाट आएको अमेरिका देशले चाहिँ गिद्धे दृष्टि डाल्नै परे डालेको छ। यस कारणले भारत हजुरलाई पनि तपाईँलाई पनि शरणागत छ र चाइनालाई पनि शरणागत छ। किन हामी चाइना र नेपाल या भारत यति युद्ध गराएर गराएर लडाएर चाहिँ उसले फाइदा लिने सिस्टम अमेरिकाले गरेको छ भने समाधान यिनले फालेको जालभन्दा हामी महाजाल फ्याँकेर बाटो हुनुपर्छ। हामी आफ्नो देशमा लडेर जुधेर र छिमेक देशमा या नेपाल भारत चाइना लड्नु अहिले भनेको यो विश्व अन्त्य पनि हुनु हो, होइन?
नेपालमा अमेरिकनहरू सफल हुँदैनन्।
बस यो नहुनको लागि यो संविधान अन्त्य हुनुपर्छ। यो संविधान अन्त्य नहुनको लागि हामी योभन्दा अगाडि पनि यही यतिखेर अन्त्य हुन्थ्यो। किन राजेन्द्र लिगदेलले यति पार्टीमा नगइकन कर्णाली र काली जोतेको हलो चाहिँ काँधमा नबोकिकन उसले स्वतन्त्रताबाट चाहिँ पुरै मेची पछि महाकाली फालेको भए यो विधान फालियो, अब अर्को कुन विधान लेख्ने भन्ने भइसक्थ्यो होला। यहाँ के गए, पार्टीको पसल खोले। फेरि मैले भन्न, पार्टीको पसलमा आउने ग्राहकको भिडको टाउको गनाइमा, यानि कि दलीय नीतिको फोहोरी नीतिमै लागे। धर्मनिरपेक्ष लेखेको संहिता लेखेको लोकतन्त्र उही अमेरिकाले नै बनाइदिएको संविधान, अमेरिकाले दिएको पैसा, अमेरिकाले नै दिएको ढ्वाङ किन्नदेखि लिएर भोट किन्न कागज किन्न दिएको पैसा माथि टेकेर के गरे, हामी राजा र धर्म ल्याउँछौँ। हो, पूर्ण पूर्ण समर्थन बोकेनन्। फेरि कस्ता कस्ता गुरुहरू बोके, जम्मै ठकिएका, काण्ड परिसकेका, शुद्धिकरण भएर आएर नेता बन्न लायक भएका। नेता बन्नलाई त्यस्तो हुन्छ अरे, होइन? ठग्नुपर्छ अरे, जेल जानुपर्छ अरे। त्यस कारणले एकचोटि सङ्गम युग भनेको अर्थ चाहिँ राजाले प्रजाको कसरी प्रेम र धरतीको प्रेम, धर्मले कसरी धर्मको रक्षा र योगी योगात्मा गौगङ्गा गायत्रीको रक्षा, पञ्चतत्त्वको रक्षा, राजनीतिले देश र देशलाई कसरी प्रजामाथि निकास दिने, घाँस बाँस कपास र शिक्षा र स्वास्थ्यको यी राजनीतिहरूले गर्ने र विदेशीहरूले यो मातृभूमिमा आउनको लागि नेपालको मौलिक धर्ममाथि हाबी गर्ने या खेलबाड गर्ने गरी कुनै पनि कार्य गर्न नपाउने गरी यो धर्म विधान हामी अवश्य लेख्नेछौँ। भगवान्द्वारा हामीलाई बारम्बार वाणी भएको छ र तसर्थ फेरि पनि भन्दछौँ, हामी धर्मदत्त र धरती र धर्मको यो गौगङ्गाको रक्षा गर्ने एक धर्मदत्त भएको कारणले यिनीहरूले राजनीतिकर्ताहरूले सार्वजनिक रूपले यिनीहरूले शुद्धिकरण गर्नको लागि मङ्सिर महिनामा त धरा पर्नेछन् महाराज। यिनीहरूको यो हामीले एकदम धरा भनेको मतलब यिनीहरू त्यो भित्र अगाडि बढारिने देखेको छौँ हामीले, यानि कि रोडबाटै बढारिने देखेको छौँ हामीले।
धराप भन्नाले कस्तो खालको धराप?
हेर्नुहोस् न, अघिल्लो दिनसम्म जनता हाइभाइ घर घरमा पैसा, भोलिपल्टदेखि महँगी हो। अनि यहाँ महँगीको कम्पिटिसन छ।
मङ्सिरमा केन्द्र र सङ्घको चुनाव चाहिँ हुन्छ।
बस नभए पनि यो संविधान र दलको अन्त्य भयो, भए पनि सबै स्वतन्त्रताबाट उठेर दलकै अन्त्य भयो भने लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस् यो। किन यो नेपाल भूमिले दल र पार्टीलाई अस्वीकार, यानि कि कहिले पनि अफाप, असिद्ध, अप्रामाणिक, झुटको खेती, बलात्कारी, फटा, ज्यानमा र हार्फा र बापतिलाई कैदीलाई लुकाउने। यस कारणले अब यो धरतीले यसको अन्त्य गर्नको लागि बाबु हो ठिकै छ नि त, राजनीति भए यताबाट अन्त्य हुन्छस्, धर्मनीतिले भए यताबाट अन्त्य हुन्छ। जुत्छस् कसरी जुत्छ त भन्दा जात र धर्म। यसैले भन्दैछु अहिलेसम्म सत्य त्रेता द्वापर कलिको मध्य चरणमा आउँदाखेरि पनि दुईवटा मात्रै, जम्मा चारवटा युद्ध चाहिँ धर्म युद्ध चारवटा भइसकेपछि पृथ्वी प्रलय हुन्छ। अलिकति मैले धर्मको विषयले हजुरलाई खोल्दा अब म हजुरलाई थाहा, म यतैबाट मैले गरेँ किन भन्दा यो विश्व प्रलय हुँदा चारवटा युद्ध हुन्छ, धर्मयुद्ध
ए हजुर हजुर,
चारवटा युद्ध हुन्छ। अहिलेसम्म भइसकेको चाहिँ दुईवटा छ,
दुईटा युद्ध भइसक्यो।
भइसकेको छ। कस्तो युद्ध? कुर्सीको लागि होइन, भूमिको लागि होइन, पार्टीको लागि होइन, मैले भने धर्मयुद्ध, किनकि विश्व हो नै। एउटा रामको पालामा रावणसँग हो, एउटा कृष्णको पालामा कुरुक्षेत्र हो, जहाँ कुरुक्षेत्र युद्ध भनिन्थ्यो। धर्म र अधर्मको कारणले होइन र,
पक्कै पनि।
रामको पालन धर्म र अधर्मको कारणले होइन त। अबको युद्ध यो कलिको मध्य चरणमा पनि हुने चाहिँ धर्म र अधर्मको कारणले हो। त्यसको विषयमा लिएर गएर जात र धर्मको चाहिँ राजनीतिले लगाइदिएको बिल्ला हो, यानि कि त्यो बिल्लामाथि अब त्यो धर्म ठुलो र यो धर्म ठुलो भनेर लड्ने समय हो यो। त्यो सुरु पनि यो 79 सालभित्रै फाइनल हुन्छ। नेपाल देवभूमि भएको कारणले अन्त जस्तो लामो युद्ध हुँदैन यहाँ हो। भारतमा जस्तो, चाइनामा जस्तो, अन्त जस्तो जनसङ्ख्या पनि त्यति छैन यहाँ। यहाँ छोटो युद्ध हुन्छ, 3 दिन, 5 दिन, 7 दिन, 11 दिन। यो भित्रमा त्यसले कुन बाटो लाने, कुन स्थानमा धर्म, कुन स्थानमा राजा, कुन स्थानमा प्रजाले चाहिँ जसको लागि एकचोटि नमन गरेर स्वतन्त्रता दिवस घोषणा गर्नुपर्छ त्यो दिनदेखि भन्ने हाम्रो दिव्य दिव्य दृष्टि छ। जसले गर्दाखेरि यो अवस्था आउनको लागि फेरि पनि भने मैले हिन्दूवादमा अरूको ढाडमा जुधेर कुदेर ल्याउन लागेको कारणले दण्ड देखेको छौँ। एमसिसीको होस् या चाइनाको विषयकोले होस्, अघि नै भने गुन्डे गुन्डा त छ नि यहाँ होइन, सबै गुन्डा थुप्रिएको छ। यिनीहरूलाई बटन थिचेर आदेश मात्र आइपुग्छ। अब मैले एउटा दूरदृष्टि हेरेँ क्या महाराज, सँगसँगै भइरहेको यो भोट गनाइहरू यिनीहरूको कसरी एकैचोटि 2-4 हजारको फरक पर्दो रहेछ भनेर चाहिँ त्यो चाहिँ कता कतातिर यहाँ चाहिँ भोट गणना स्थगित हुन्थ्यो नि होइन। हामीले के कारणले भन्दा यसो हेर्दाखेरि जब केन्द्रित चाहिँ मान्छेको चाहिँ त्यो अब सर्वदलीय बैठक बसेर निर्णय गर्ने भनेपछि सबैतिर केन्द्रित हुँदो रहेछ होइन, यतापट्टि त ढ्वाङ साट्ने काम हुँदो रहेछ क्या, केन्द्रित एकतिर भयो होला होइन, त्यस्तो हुँदो रहेछ कि हाम्रो यो देखेको हुन्छ क्या होइन। यो पहिल्यैदेखि कुराहरू हामीले देखिरहने, यो मैले भनेको थिएन होइन। यसपालि चाहिँ धेरै ठाउँमा भएको कारणले देखियो होइन। धेरै ठाउँमा अब चाहिँ अलिकति चाहिँ यो के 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 पारा देखियो गान्द्रा गुन्द्रा, किन भन्दा पैसै विदेशको थियो नि त, हरियो नोट थियो नि त, यो नेपालको नोट थिएन नि। यसलाई जस्तो फाल्दा नि हुन्थ्यो, जस्तो चलाउनु हुन्थ्यो, जसले जति खाँदा नि हुन्थ्यो र जसरी जसलाई मिलाउँदा नि हुन्थ्यो, जसरी हुन्छ जनतालाई हामी ठुलो हौँ भनेर लुट्नै पर्थ्यो होइन। यो अवस्था हो नि त। त्यस कारणले यसकै अन्त्य नभइकन देशले निकास पाउँदैन, विराज्यको मुलुक भइरहन्छ। राजाले पनि अज्ञानताको धारणाको बाटो कहिले जानुहुन्न, किन भन्दा राजा धर्म र प्रजा एक हुने हो, पार्टीको होइन हो। राजाले पार्टीहरूलाई सहयोग गर्दा, राजाको सल्लाहकारहरूले चाहिँ पार्टीगतले जनता उतार भन्दा एउटै गुरुको लक्ष्य र सिद्धान्तले नै विश्व खान्छ। यहाँ जनता सबै त्यो शब्दमा आउनुपर्ने हुन्छ। यहाँ यस्तो भूमि हो यो। त्यस कारणले तेरो र मेरो खिचतानीमा गएको देश नेपालबाट 79 सालबाट शुद्धिकरण भएर मर्न परे पनि, लड्न परे पनि, च्यातिन परे पनि, अर्को लेख्न पर्ने भए पनि एउटा ढङ्ग बनाएर लेख्नुभन्दा अगाडि एउटा बस्ती बसाल्ला। बसिसकेपछि चाहिँ के हुन्छ त भन्नुहुन्छ नि, अब यो देशले अघि नै मैले भने यो माटोको नाम पनि आउला होइन, र राज्य राजा प्रजाको एउटा स्थान रहला, विदेशीको पनि एउटा स्थान रहला र एउटा कानुन बन्ला कि अब कुनै पनि नेपालका गाविसदेखि सर्वसाधारणको कुरादेखि लिएर सिंहदरबारसम्मको कुरा चाहिँ जोडिएर मात्रै विधान बन्नेछ नेपालको, धर्मलाई सिरोपर राखेर भन्ने होला। र अब दूतहरू पनि यस्तो यस्तो जन्मिउन् जसले गर्दाखेरि धर्म, धरती भूमि र राज संस्थाको रक्षा गर्ने सेना बाहिनीहरू पनि अब खोल्न आवश्यक छ। र प्रत्येक पूर्व मेची पश्चिम महाकाली जे जति मेरो भाइचेलाहरूले सुनिरहनु भएको छ, यो धरती धर्म र धर्म मूल धर्म। फेरि अघि नै मैले भने यो भिडियोहरू पुरा हेर्नु होला। हामी काकालाई बाउ भन्ने कि बाउलाई पूर्ण बाउ भन्ने, यो माटोको नाम के हो? प्रत्येक भूमिहरूको आफ्नो माटोको नाम हुन्छ हो। अखण्ड हिन्दू राष्ट्र भारत, चाइनाको अखण्ड के धर्म मान्ने होला उसको, अमेरिकाको अखण्ड उसको चाहिँ आफ्नो धर्म होला, चिन्ह पनि अलग अलग होला होइन महाराज? त्यस्तो भनेर त हाम्रो नेपालको माटोको धर्म के त भन्दा हामी योगी गुरुहरू बारम्बार कुर्लिन्छौँ, वैदिक योगी सत्य सनातन धर्म नेपाल भूमि हो। यसलाई
एउटा चिन्ताको विषय चाहिँ छ नि महाराज, जस्तै यो अन्तर्राष्ट्रिय शक्तिहरूले नेपालमा खेल्दाखेरि आफ्नो इन्ट्रेस्ट अनुरूप खेल्दाखेरि, जस्तै नेपाल अमेरिकाको पक्षमा खुलेर उभिँदाखेरि नेपाललाई युक्रेनको हालत बनाउने, नेपाल युक्रेनको हालतमा पुग्छ कि भन्ने एउटा चिन्ता छ नि, त्यो चाहिँ कसरी समाधान हुन्छ अथवा त्यही बाटोतर्फ जान्छ एक चरण, कसरी हेर्ने यसलाई?
युक्रेनतर्फ जान लाग्नु यति हो, त्योभन्दा अगाडि नेताहरू जनताहरूलाई नेताले घेरेर आफ्नो ठाउँमा पकडमा लिनुपर्छ महाराज। होइन भने यिनीहरूलाई बाक्सा हालेर उतै बोरा हालेर प्लेनमा हालेर उतै पठाइदिनुपर्छ यो समाधानको लागि। होइन भने यो अहिले चिन्ता विशेष गरी म के भन्छु भन्दाखेरि हामीले छिमेकी देशहरूलाई गाली गर्न थाल्यौँ भने तब हामीले भने यो घटनाको विषय अगाडि आउँछ, या युक्रेन या ताइवान या अब अन्त अन्त कता कता अहिले पर्ने जुन उसले लिस्टमा राखेको छ अरे के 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 भने जसरी होइन। किन यसको सबै जड चाहिँ के हो त भन्नुहुन्छ भने चाइना र पाकिस्तान हिन्दू धर्म मन पराउँदैन, यानि कि धर्मलाई स्वीकार्दैनन् उनीहरू, होइन। र भारतमा पनि अहिले विज्ञ विशेष गरी यस्तो खोजी भइरहेछ, सदियौँ वर्ष अगाडिदेखिको चाहिँ शिव मन्दिर मूर्तिहरूलाई चाहिँ मुसलमानहरूले चाहिँ भित्रभित्रै छोपेर राखेको, लुकाएर राखेको भारतले पनि खोतलिरहेछ। र विशेष गरी के भइरहेछ भन्दा उनीहरू पनि धर्म मूल के रहेछ त, सृष्टि उत्पत्तिदेखिको धर्म के रहेछ त भन्दा हिन्दू भन्ने शब्द त हाम्रो अपवाद र मनमानी फैलाएको रहेछौँ भन्ने कुरामा मुसलमान, हिन्दू, जैन, सिख, बुद्ध सबै हामी एक हौँ। को हौँ? सनातन वैदिकका सन्तान हौँ भन्दा हाम्रो धर्म मूल कुन हो त भन्दा हामी वैदिक सत्य सनातन भनेर उल्लेखित गरेर लिखित नगर्दा र सबैको मुखमा त्यो शब्द नझुन्दिँदा हिन्दू भनिदिँदा मुसलमान भयो, हिन्दू भनिदिँदाखेरि बुद्ध भयो, हिन्दू भनिदिँदाखेरि ओमकार भाग लाग्यो, हिन्दू भन्दाखेरि जैन र सिख र भयो। विशेष गरी क्रिस्चियन धर्म, पश्चिमेली क्रिस्चियन धर्म अब चाहिँ अमेरिकाको विशेष क्रिस्चियन धर्म हो। त्यो क्रिस्चियन धर्मले के गर्न थालेको छ त भन्नुहुन्छ भने उनीहरूसँग जति पैसा को छ र, बाहुनको छ र जति क्रिस्चियन धर्ममा गएको को छ र भन्दा के गर्यो त भन्दाखेरि धर्म नाच्नको लागि नेपालको लागि क्रिस्चियन र दुईटा देशलाई जुदाउनको लागि र नेपालीलाई पकड लिएर आफ्नो खेलको रणमैदान बनाउनको लागि चाहिँ एमसिसी भन्ने नामसँग जोडिएको छ। अब यसलाई फर्काउनको लागि होइन आमूल जनताहरू एमसिसीले गरेका काम कानुनहरूदेखि ईश्वरले नै यसलाई चाहिँ दैवले नै साफ बनाउनेछन् हाम्रो भनाइ चाहिँ फेरि मैले भने। र यिनीहरू दण्ड भएर कुस्ती खेल्ने मङ्सिर पुसतिरको पारा यो आउँछ महाराज, लडाइँ हुन्छ यहाँ। यिनीहरूको चुनाव अगाडि नै केही यहाँ विध्वंस मचिनेछन्। किन भन्दा राजनीतिहरूले चाहिँ एउटा एउटा बाहना लगाउँछ क्या, पार्टी बाहिरको भोट यानि कि पार्टी भन्को निगरानीमा रहेको व्यक्ति बाहेक जितेर आएका व्यक्ति या स्वतन्त्रबाट जितेर आएको व्यक्तिहरूलाई यिनीहरूले भने जस्तो काम गर्न नदिने भइसकेपछि यहाँ आन्दोलन सुरु भयो। एउटा हिस्सा त्यहाँ, किन यिनीहरूले खोज्छन् पार्टी बाहेक अन्यथा व्यक्तिहरूको। अब के भन्दैछन् त भन्दा त्यसको त कुनै कानुन र हिस्सामै रहँदैन, यानि कि कहाँसम्म भनेको छ देशमा देख्नु भएन, काङ्ग्रेसले नजितेको ठाउँमा बजेटै पठाउन्न हो। यस्तोसम्म शासक भएको ठाउँमा यो स्वतन्त्रबाट जितेर जति गएको छन् उनीहरूले काम गर्न नपाएपछि जनता बाहिर निस्किनु पर्ने हो। जति यति समर्थन छन् त्यतिखेर हेर्नुपर्ने हुन्छ हो। अहिले त भोट हाल्ने पनि उफ्रेर समर्थन गरेका छन्, नहाल्ने पनि उफ्रेर समर्थन गरेका छन् त्यहाँ, होइन र? त्यस्तो देख्छौँ हामी कि हाम्रो नजरले चाहिँ के त भन्दा सङ्घीय लोकतन्त्र गणतन्त्र धर्म निरपेक्षले नेपालबाट दल र पार्टीलाई पनि सँगसँगै बढाएर लिएर जान्छ।
यो चाहिँ नेपालको सन्दर्भमा भयो। अब एकदमै छोटकरीमा हामीसँग समय पनि लगभग सकिसकेको छ।
हस् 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 हस्
विश्वको परिस्थिति चाहिँ कस्तो देख्नुहुन्छ? रुस र युक्रेनको युद्ध भइरहेछ, ताइवानलाई अमेरिकाले उक्साइरहेको छ, चीनले ताइवानको वरपर सैन्य अभ्यास गर्ने भनेर घोषणा पनि गरिसकेका छ।
हजुर।
विश्वको परिस्थिति युद्धतर्फै जान्छ कि अथवा वार्ताबाटै समाधान हुने देखिन्छ?
हुँदैन हुँदैन, यो हुँदैन। युद्ध जारी छ, युद्ध चल्छ। 6 महिनामा युद्ध कुन कुन देश सकिन्छ, कुन कुन देश चाहिँ बाँकी रहन्छ भन्ने कुरो 6 महिनाभित्र थाहा हुन्छ। हजुरको पहिल्यै भिडियोमा फेरि पुनः हेर्नु होला प्रत्येकले, होइन?
देशहरू पनि रहँदैन।
बस यसमा नेपाल पनि कस्तो त भन्नुहुन्छ नि, बोल्न नजान्दा या गर्न नजान्दा, समर्थन गर्न नजान्दा नेपाल पनि अछुतो रहँदैन। युद्धको लागि नेपाल पनि मुछिन सक्छ। मैले पहिले भनेको यो भिडियो सायद अहिले आज त्यो चाहिँ 2 महिना समथिङ भइसक्यो होला, होइन?
भइसक्यो।
अब त्यही क्रम चाहिँ कस्तो भन्नुहुन्छ भनेदेखि यो लडाइँ भनेको एकचोटि सामन्तीवादी र विस्तारवादीलाई चाहिँ पूर्ण रूपले सबक सिकाएको हो लडाइँ र युद्धको कुराले, उनीहरूको भनाइले। हाम्रो भनाइले चाहिँ यो पृथ्वीमा भएका आणविक पञ्चतत्त्वद्वारा सृजित भएको यो पृथ्वीमा निस्किएका आणविक बारुद डायमन्डदेखि द्वारा, यानि कि यावत यो पृथ्वीबाट खनिज पदार्थबाट बनेको यी विज्ञानी सामान हतियारहरू आणविकहरू यो एकचोटि चाहिँ भ्रष्ट हुन्छ।
होइन। यिनीहरू विज्ञानले दिएको मितिले भनौँ न, फलामको पनि त 90 वर्षभित्र आयु अन्त्य छ, सिमन्टीको पनि त 60 वर्षभित्र अन्त्य आयु छ, गिटी ढुके इँटाको पनि त 90 वर्षभित्र आयु अन्त्य छ, यानि कि माटो हुन्छ होइन। भने यिनीहरूले बनाएको आणविक बम बारुद पनि यिनीहरूको एउटा सीमित हुन्छ कि जुन समय आएपछि त्यो आफै भ्रष्ट भएर सकिनुपर्ने। तरबारको धारले केही नपाए त्यो बनाउनलाई काट्ने त हो नि, होइन र? उसले काट्ने ठाउँ पाएन भने त्यो बनाउनलाई काट्ने हो, होइन त। भने जस्तै यो अवस्थामा आएको चाहिँ यो वर्ल्ड वार अघि नै मैले भने यो आफ्नो देशको हो, आफ्नो देशको खिचातानी भूमि खिचोमिचोमा हो, तर युद्ध चाहिँ धर्मको कारणले भन्ने युद्धलाई युद्ध भनिन्छ है महाराज। धर्म सम्बन्धले जस्तै रामको पालामा भयो, कृष्णको पालामा भयो, कुरुक्षेत्र युद्ध भयो, र अब नेपालबाट पनि धर्मकै कारणले युद्ध हुने हो। यो धर्मको कारणले भनेर युद्ध हुनको लागि चाहिँ कारण कारण भन्नुहुन्छ नि, मनोमानी जुन जुन ढङ्गका छन् नि त्यो आफ्नो ढङ्गको पहुँच र त्यो धर्म हाबी गर्नको लागि कुल कुल्यान पूजा गर्नेमा हेर्नुहोस् र अरू धर्म सम्प्रदायमा हेर्नुहोस्, आफ्नो त्यो धर्मको सोच र विचार र सिद्धान्त र लेखोटहरू अगाडि सारेर चाहिँ पूर्ण गर्नको लागि के के गरेछन्, धर्म सम्प्रदायको हाँगा बिउँगाहरू च्याउ उम्रेको जस्तो उम्रेको छन्, प्रत्यक्ष छँदैछ। राजनीतिको पार्टी त 15-10 होला या कति होला, हजुरहरूले नै थाहा होला या राजनीतिकर्तालाई थाहा होला, विशेषकर्ता थाहा। हामी चाहिँ के भन्छौँ, धर्मको नीति गरेर व्यापार गर्नेहरू चाहिँ यहाँ नेपालमा हजारौँ पार्टी भए होइन। त्यो हजारौँ पार्टीले के गरे त भन्दा त्यो धर्म मूल धर्म सत्ययुगदेखि हामी ऋषिमुनिको बिचको सन्तान पिता माताको साझा शरीरलाई बिर्सेर के गरे त भन्दा जात र सम्प्रदाय र धर्ममा लिएर गएर भाग लगाए। यो अवस्थाले गर्दा नेपाललाई यिनीहरूलाई ठुलो दण्ड चाहिँ के परेको त भन्दा प्राकृतिक दैविक दण्ड परेको हो होइन। प्राकृतिक दैविक दण्ड त यहाँ कुनै धर्मार्थी, कुनै राजा, कुनै जोगी, कुनै फकिर, कुनै भट्टाचारी, कुनै बलात्कारी भन्दैन, जसलाई भेट्यो त्यतिलाई लाग्ने हो, जो जो अपराध गर्छन् भन्दै हजुरहरूलाई यो च्यानलबाट पनि सार्वजनिक गर्न चाहिँ यति यो मेरो मातृभूमि नेपालको माटोले यही भन्छ, बाबु तिमीहरूले धर्म गर्न कसैले पर्दैन, एउटै कुरा नगर, धर्म गर्नु पर्दैन, के गर, एउटै कुरा नगर, पाप नगर, धर्म आफै बचेको छ र बच्नेछ, बचिरहेको पनि छ। यदि हामी धर्मको नामले हामीले धर्मले यो धरती बचाएका छौँ भनेर जसले भन्छ भने त्यो मूर्ख हो। बस धर्मले हामी यो गङ्गाहरू बगाएको छौँ भने त्यो मूर्ख हो, धर्मले हामी सूर्य निकालेको छौँ भने त्यो मूर्ख हो। त्यसैले धर्मद्वारा रक्षा भएको त यी जल, तेज, पृथ्वी, वायु, पञ्चतत्व, यो पञ्चभौतिक शरीरलाई चाहिएर प्रकृतिलाई चाहिएर उत्पत्ति भएको हो। यसैले हामी पाप गर्नबाट बचौँ, धर्म आफै बच्नेछ। हामी एक हौँ भनेर चाहिँ धर्म धारित हौँ, यो पृथ्वीमा हत्या हिंसा रहित हुनेछ भन्दै हजुरहरूसँग पनि हस् बिदा चाहे।
हस्, आजको लागि यो महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनुभयो, हामी अत्यन्त आभारी छौँ।
हर हर महादेव। हस् हस् हर हर महादेव। जननी जन्मभूमि सह स्वर्गादरि गरिष्यति नैत पालभूमि। आमा नेपाल भूमिले सहस्रो प्राणी र भू या भूराज्य या पृथ्वी राजा राज्य या धर्मसहितको सदा कल्याण गरोस्। सद्विचारमा सबैको मन एकीकृत होस्। अबको आउने चुनावमा पूर्व मेची पश्चिम महाकालीबाट राजनीतिको अन्त्य राजनीतिबाट गर्न पर्ने भएको कारणले बालेन जस्तो 77 जिल्लामा जन्मिउन्, राजनीति र पार्टीको अन्त्य होस्। यो संविधानले दलसुद्धा बढाएर लिएर जाओस् भन्दै हजुरसँग पनि बिदा हुन चाहे। हर हर महादेव।
हस्, जय होस् महाराज।
हस्।
Himal Online TV.